नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। 2052 सालमा माओवादीले सशस्त्र जनयुद्धको घोषणा गर्दा यसका सर्वोच्च कमान्डर थिए पुष्पकमल दाहाल प्रचण्ड। त्यति बेला प्रचण्डलाई अरूका छोराछोरीको आवश्यकता थियो। दुश्मनसँग भिड्न लड्न प्रचण्डको राप्तापूर्ण अभिव्यक्ति सुन्दै जनयुद्धमा जाउँ जाउँ लाग्ने खालको अवस्था थियो। सुन्दै रगत उम्लिने खाले प्रचण्डका भाषणहरूले धेरैका छोराछोरीलाई जनयुद्धमा होमिन बाध्य बनाए। यही बाध्यताका बीच 17,000ले बलिदानी दिए। त्यति बेला प्रचण्डले वर्ग सङ्घर्षका नारा लगाउँदा धेरैले उनलाई आदर्श मानेका थिए। उनी भन्ने गर्थे सबै जनता बराबर हुन्, तर जब 10 वर्षसम्मको जनयुद्धलाई थन्काएर प्रचण्ड खुल्ला राजनीतिको एक्लो घोडा बन्न पुगे, शासन सत्तामा पुगे यता राजनीतिकदेखि राष्ट्रिय राजनीति उनकै वरिपरि घुमेको छ। प्रचण्डको वरिपरि राष्ट्रिय राजनीति मात्रै घुमिरहेको छैन, परिवारवाद समेत उनकै चक्कर काटिरहेको छ। कुनै बेला नेपाली कङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई परिवारवाद भित्राएको आरोप लाग्ने गर्थ्यो। अहिले त्यो आरोप प्रचण्डमाथि सरेको छ। आफ्नो सचिवालयदेखि राजनैतिक नियुक्तिसम्म उनले आफ्नै परिवारलाई हाबी बनाएका छन्। कान्छी छोरी गङ्गा दाहाललाई आफ्नै स्वकीय सचिव, उनका लागि सङ्घीय संसदबाट नियमित तलब भत्ता, गङ्गाका पति जीवन आचार्यलाई उपराष्ट्रपति नन्दबहादुर पुनको सल्लाहकार, माइली छोरी रेणु दाहाललाई मतपत्र च्यातिरै भए पनि भरतपुर महानगरपालिकाको मेयर, रेणुले आफ्नै पति अर्जुन पाठकलाई स्वकीय सचिव, जेठा जुवाई सागर केसी सभामुख अग्निप्रसाद सापकोटाको स्वकीय सचिव, बुहारी बिना मगर मन्त्री भएको त हामी सबैलाई थाहा नै छ। प्रचण्डले राजनीति र पार्टीका नियुक्तिहरू गर्नुपर्दा पहिलो नजर परिवारतिर तेर्स्याउने गरेका छन्। लड्दा भिड्दा बन्दुक बोक्दा अरूका छोराछोरी चाहिने, तर सरकारका नियुक्तिदेखि आफ्नै संवैधानिक नियुक्तिहरूसम्म आफ्नै परिवार भित्राउन थालेपछि उनलाई उनकै सहकर्मीहरूले समेत साथ छोडेका छन्। साथमै भएकाहरू पनि विभिन्न कारण देखाएर असन्तुष्ट छन्। बितेको 1.5 दशकमा प्रचण्ड सरकार ढाल्ने र बनाउने खेलमा पनि निर्णायक बनेका छन्। प्रचण्डले चाहे हर हालतमा सरकार बन्ने र ढल्ने परम्परा नै बसेको छ। अधिकांश समय आफ्नै स्वार्थ र कहिलेकाहीँ आफूमाथि पर्न भए पनि अरूलाई सत्तामा ल्याउन प्रचण्डको भूमिका अहम देखिँदै आएको छ। स्थायित्व सहित 5 वर्षका लागि बनेको स्थिर सरकार प्रचण्डको सत्ता भोगकै कारण 3 वर्षमा ढल्यो। यसै कारण उनका राजनैतिक प्रतिस्पर्धी र उनको राजनीतिलाई नजिकबाट विश्लेषण गरिरहेकाहरू उनलाई राष्ट्रिय राजनीतिको समस्याका रूपमा सम्बोधन गरिरहेका छन्। के प्रचण्ड राष्ट्रिय समस्या नै हुन् त? आउनुहोस्, यिनै प्रश्नमाथि केन्द्रित भएर आजको एबीसी चेक सुरु गरौँ। प्रचण्ड राष्ट्रिय समस्या हुन् भनेर देखाउन खोज्ने र प्रमाणित गर्न हरसम्भव प्रयास गरिरहेका पात्र हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। 2075 जेठ 3 मा एमाले र माओवादी केन्द्रको एकीकरणपछि बनेको नेकपामा ओली प्रचण्ड दुवैजना अध्यक्ष थिए। त्यसबेला नेकपालाई दुई पाइलटले उडाएको जहाज भनेर खुबै चर्चा गरिन्थ्यो। अधिकांश समय औपचारिक सभा समारोहमा समेत सँगसँगै देखिन्थे। नेकपाले 50 वर्ष देशको नेतृत्व गर्ने भन्दै हुङ्कार देखाउँथे, तर यी दुईको सत्ता भोगले नेकपा 3 वर्षमै विभाजन भयो। 5 वर्षको स्थायित्वसहित बनेको सरकार अल्प आयुमै पतन भयो। ओली प्रचण्ड बीचको शक्ति टकराव र प्रचण्डको सरकार ढाल्ने दृढ इच्छा शक्तिका कारण सरकार ढल्यो। यसका कारण प्रचण्डले प्रमुख प्रतिपक्षको भूमिकामा रहेका कङ्ग्रेसलाई विश्वासमा लिए। एमालेकै माधव कुमार नेपाल पक्षलाई आफ्नो मुट्टीको शक्ति बनाए। आफ्नो सत्ता भोगलाई थन्काएर भए पनि राजनैतिक लडाईँमा आफू माथि पर्न शेरबहादुर देउवालाई प्रधानमन्त्री स्वीकारे। यसको आवेग सबैभन्दा धेरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई छ। यसैलाई आधार बनाएर उनी प्रचण्डलाई राष्ट्रिय समस्या र देश बर्बाद गर्ने खलपात्रका रूपमा प्रमाणित गर्न लागि परेका छन्। हेरौँ केपी ओलीको यो भनाइ।
देश चल्नै नदिने, बर्बाद गर्ने प्रचण्ड नीति। प्रचण्डको नीति भनेको देश बर्बाद गर्ने। उनको दर्शन के हो तपाईँहरूलाई थाहा छ नि त। धक्का, धक्कापछि क्रमभङ्ग, क्रमभङ्गपछि होइन छलाङ, छलाङपछि पुग्ने कहाँ भन्दा महाविपत्ति। दर्शनै त्यस्तो छ। कुनै बनाउने कुरा यसभित्र छ, रचनात्मक कुरा यसभित्र छ। धक्का, उनी जहाँ पुग्छन् त्यहाँ एमालेमा आउँदा अलिक सप्रेलान् कि सपारीहरूलाई के भनेर कम्ती पानी कम्ती साबुनका डल्ला खर्च गरे मैले नहुने। प्रचण्ड त बाँचे नि त, 17,000 मरे। बाबुराम त बाँचे, बाबुरामका छोराछोरी त बेलायत पढ्थे। हामी बेलायत जाने भिसा पाउँदैनथ्यौँ, बाबुरामका छोराछोरीले भिसा पाउँथे। कसरी होला, के जादु होला त्यसमा भन्नुहोस्।
ओलीका अभिव्यक्ति सुन्दा प्रचण्डभन्दा ठुलो विष नेपालमा अरू छँदै छैन, यतिसम्मको देशद्रोही राष्ट्रघाती अरू हुनै सक्दैन। जबकि नेकपा एकताका बेला प्रचण्ड जति प्रिय ओलीका लागि अरू थिएन। मानौ प्रेमी प्रेमिका भन्दा पनि गहिरो सम्बन्ध थियो उनीहरूको। तर अहिले त्यही सम्बन्ध एकअर्कालाई सिद्ध्याउने तहमा पुगेको छ। ओलीको एक नम्बर उद्देश्य भनेकै प्रचण्ड हराउनु हो। राष्ट्रिय राजनीतिबाट प्रचण्डलाई पाखा लगाएपछि मात्रै सबै समस्याको हल हुन्छ भन्ने बुझेका ओलीले उनलाई राष्ट्रिय समस्याका रूपमा अर्थाइरहेका छन्। यसै कारण पछिल्लो समय उनीहरू बीच आरोप प्रत्यारोप र जुहारी नै चल्ने गरेको छ। एकअर्कालाई गलत देखाउन उनीहरू जुनसुकै हदमा गिर्न तयार छन्, जसलाई एमालेको समस्या जसलाई एमाले प्रचण्डको समस्या भएको भन्दै क्रियाको प्रतिक्रियाका रूपमा आफूले पनि त्यसको प्रतिवाद गर्ने जवाब दिएको छ।
क्रिया गर्नुभएको होइन, उहाँले प्रतिक्रिया व्यक्त गर्नुभएको हो। म चाहिँ भन्नुहुन्छ भने हाम्रा बहसहरू मर्यादित, संयमित, शिष्ट बनौँ, छलफल सुन्नेलाई पनि मजा लागोस् भन्ने नै ठान्छु। तर तपाईँले एकातिरको उदाहरण दिनुभयो, अर्कोतिर हिटलर भनेको, पञ्चायतको चाहिँ के भन्छ चाहिँ नयाँ अवतार भनेको, एकदम श्री तीन बन्न खोजेको भनेका कुराहरू तपाईँले कोट गर्नु भएन। लगातार हमला छ, त्यो हमलाको सन्दर्भमा उहाँले त्यसको प्रतिवाद गर्नुभएको हो। अर्को पक्षले शिष्टतापूर्वक आफ्ना असहमति जाहेर गर्छ भने त्यही ढङ्गले नै शिष्टतापूर्वक जवाफ दिइन्छ। तर कहिलेकाहीँ ज्यादै चाहिँ भनौँ न सुन्न पनि दिक्क लाग्ने गरिकन चाहिँ जब हमला हुन्छ त्यसको प्रतिवाद त त्यही ढङ्गले हुने नै भइहाल्यो। यो बढार्ने भन्ने कुरा चाहिँ सबभन्दा पहिले मलाई लाग्छ माधव नेपालले यो शब्द प्रयोग गर्नुभयो र पछि प्रचण्डले पनि त्यो भन्नुभयो, नेकपा एमालेलाई टर्च खोलेर बाल्नुपर्छ, के अरे टर्च बालेर खोज्नुपर्छ। त्यहाँ तपाईँले राजनीतिक शब्द, राजनीतिक भाषा देख्नुहुन्छ र तर यो खालको चाहिँ शब्द शब्दावलीहरू उचित होइनन्। हामीले आफ्ना तर्कहरू राखौँ, आफ्नो पार्टीले यो गर्न चाहन्छ भनौँ, ठिक छ, शिष्टतापूर्वक अरू पार्टीहरू यस यस कारणले गलत छन् भनेर तथ्यमा, फ्याक्टमा उभिएर चाहिँ कुराकानीहरू गरौँ। यो ढङ्गले जाने कुरा राम्रो हो। तर जुन ढङ्गले चाहिँ अत्यन्त अशिष्ट असभ्य ढङ्गले चाहिँ कुराकानीहरू गर्ने गरिएको हुन्छ, चरित्र हत्या गर्ने गरिएको हुन्छ, अनि त्यसले त्यस्तो खालको क्रियाहरू भयो भने त्यसको प्रतिक्रिया पनि हुन्छ। अब यो चाहिँ अन्त्यहीन जस्तो हुन्छ। त्यसो भएको हुनाले त्यसलाई एउटा बिन्दुमा रोक्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यति बेला सत्ताको नेतृत्व नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गरिरहेका छन्, तर प्रतिपक्षको भूमिकामा रहेका ओली प्रचण्डलाई तारो बनाएर राजनीतिबाटै किनारा लगाउने अभियानमा छन्। कुनै बेला थियो प्रचण्डकै योगदान स्वरूप मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्न सफल भयो। मुलुकमा समानुपातिक समावेशिता लागू भयो। दबेका र दबाइएका आवाजहरू पनि खुलमखुल्ला रूपले बोल्न पाउने भए। दलित जनजाति उत्पीडनमा परेका वर्गहरूको आवाज बोलिन थाल्यो। यसमा कहीँ न कहीँ प्रचण्डको अरूभन्दा बढ्ता योगदान छ, त्यसलाई स्वीकार्नै पर्छ। तर चरम सत्ता भोकले प्रचण्डलाई पतनको बाटोमा पुर्याएको कुरा पनि नकार्न मिल्दैन। 2064 पछि निरन्तर सत्तामा पहिलो पार्टी हुँदा सत्तामा पहिलो पार्टी हुँदा पनि सत्तामा, दोस्रो पार्टी हुँदा पनि सत्तामा, तेस्रो पार्टी हुँदा पनि सत्तामै जानुपर्ने प्रचण्डको चरम सत्ता भोकले उपलब्धिलाई पनि फिक्का बनाउने काम गर्यो। एक मन्त्री पाए पनि सत्तामा, दुई मन्त्री पाए पनि सत्तामा, जति बेला अवसर आइपर्छ मौका छोपेर कुदिहाल्ने, सरकार ढाल्न लागि परिहाल्ने प्रचण्डको चरित्रकै कारण आज प्रचण्डप्रतिको नकारात्मकता बढेको छ। चौतर्फी घेराबन्दीको शिकार भएका प्रचण्ड स्वयंलाई अहिले आफू समस्यामा रहेको र आफ्ना कारण समस्या निम्तिएको भन्ने महसुस पनि हुन थालेको जस्तो देखिन्छ।
सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। यसले चाहिँ दलितहरूलाई उठाएर हामीलाई हैरान पार्यो, आदिवासी जनजाति उठाएर महिलालाई 35% के के रे भनिदिएर तपाईँले देख्नुभयो हिजोका सरकारका कतिपय ठुल्ठुला आफ्ना महान विद्वान ब्युरोक्रेसीका ठुला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्नुभएको छ नि हिजो अस्ति मात्रै। को हुन् ती मान्छेहरू?
सत्तामा पुग्नु र जानु नौलो कुरा नहोला, तर सत्तामा जाने अवसर प्राप्त भएर पनि काम गर्न नसक्नु भने दुर्भाग्य हो, जुन माओवादीले पटक पटक बेहोर्दै आएको छ। फलत अहिले सम्पूर्ण पंक्तिले प्रचण्डमाथि प्रश्न उठाइरहेको छ। विपक्षी मात्रै होइन, आफ्नै पार्टीभित्र असन्तुष्टिहरू बाहिरिएका छन्। सामाजिक सञ्जालमा निरन्तर आइरहेका प्रचण्ड लक्षित नकारात्मक प्रतिक्रियाले पनि उनी समस्या नै हुन् भन्ने आधार तय गरिरहेको छ। विपक्षीदेखि नागरिक समाजसम्मले प्रचण्डको व्यवहारलाई समस्याका रूपमा परिभाषित गरिरहेका छन्। तर माओवादीहरू त्यो स्वीकार्दैनन्, बरु देशी विदेशी शक्तिहरू मिलेर प्रचण्डमाथि प्रहार भइरहेको दावी गर्छन्। माओवादीका नेता देव गुरुङको यो भनाइ हेरौँ।
प्रचण्डलाई विस्थापित नगरिकन चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्न सकिँदैन। प्रचण्डलाई विस्थापित नगरिकन अहिलेको सिस्टमलाई ड्यामेज गर्न सकिँदैन। प्रचण्डलाई विस्थापित नगरिकन अहिलेको परिवर्तनको मुद्दालाई ड्यामेज गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ प्रचण्डमाथि यतिखेर चाहिँ तपाईँको देशी विदेशी प्रतिगामी शक्तिहरूले या चाहिँ राष्ट्रिय आत्मसम्मानवादी विदेशी दलालहरूले चाहिँ हमला गर्नु चाहिँ कुनै नयाँ नौलो विषय होइन। त्यस कारण यो हमलालाई चाहिँ हामी आत्मगौरवका साथ लिन्छौँ।
त्यसका विरुद्ध प्रचण्ड उभिएकै कारणले गर्दाखेरि उहाँलाई राष्ट्रिय समस्या भनिसक्नु
हो, त्यस कारणले गर्दा त्यो राष्ट्रियताको मुद्दाको विरुद्धमा, विदेशी सेनाको उपस्थितिको विरुद्धमा, एमसीसीको विरुद्धमा, तपाईँको राष्ट्रिय मुद्दाको चाहिँ रक्षाको प्रश्नमा, यो सिस्टमको रक्षाको प्रश्नमा, गणतन्त्रको रक्षाको प्रश्नमा उभिएकै कारणले गर्दा उहाँमाथि हमला भइरहेको छ। यो त सिधा प्रश्न छ नि, बुझिरहेकै विषय हो।
तपाईँहरूले गरेको क्रियाको प्रतिक्रिया यो होइन।
त्यस कारणले गर्दाखेरि होइन, यो त राष्ट्रियताको पक्षमा चाहिँ भूमिका खेल्दाखेरि
जस्तो जुनसुकै सरकार भए पनि तपाईँको एक दुईवटा मन्त्री पाइसकेपछि सरकारमा सामेल भइहाल्ने, अनि परिवारवाद
यो चाहिँ तपाईँको मन्त्री सन्त्रीको कुरा, कति मन्त्री सन्त्रीको कुरा, यो तपसिलका कुरा, तपसिलका कुरा हुन्।
होइन परिवारवाद हाबी बनायो भनेर पार्टीभित्र चाहिँ एक खालको असन्तुष्टि, त्यसकै कुरा
व्यक्तिका सीमाहरू लिमिटेसन हुँदै हुँदैन भन्ने कुरा होइन। व्यक्तिका लिमिटेसन हुँदै हुँदैन भन्ने कुरा हुन सक्छ। व्यक्तिका लिमिटेसनको कुरालाई उठाएर तपाईँको चाहिँ थ्योरिटिकल कुरामाथि एट्याक गर्न पाइन्छ?
होइन। राजनैतिक नियुक्तिदेखि हरेक कुरामा आफ्नै सचिवालय नियुक्तिमा परिवारकै मान्छेहरू हाबी बनायो भनेर अब अहिले हेर्नुहोस् न, प्रचण्डले एउटा सानो
त्यही त व्यक्तिका लिमिटेसन मैले भनिराखेको छु नि, व्यक्तिका लिमिटेसन हुन सक्छ सक्दैन, व्यक्तिका सीमा हुन सक्छ सक्दैन।
प्रचण्डले अहिले एउटा सानो कुरा बोल्न बित्तिकै
मान्छे भनेको त कुनै भगवान त होइन त, चाहिँ भगवान त हुँदैन। भगवानै रहेछ भने पनि मान्छेले गल्ती गर्छ भनेर भन्छ नि।
प्रचण्डले अहिले एउटा सानो काम या त के अभिव्यक्ति दिन बित्तिकै मान्छेहरूले नकारात्मकता बढी प्रभाव गर्छन्, बढी चाहिँ नकारात्मक कमेन्टहरू गर्छन्।
त्यो तपाईँको दृष्टिकोणमा हो, तपाईँको दृष्टिकोणमा नकारात्मक कुरा हो। साम्राज्यवाद र दलालहरूको दृष्टिकोणमा नकारात्मक कुरा हो चाहिँ, विदेशीहरूको दलालको दृष्टिकोणमा नकारात्मक कुरा हो चाहिँ, देशभक्त र राष्ट्रवादीहरूको सन्दर्भमा नकारात्मक होइन, देशको संरक्षकको, रक्षकको हो चाहिँ, अभिभावकको हो चाहिँ।
यो अवस्था कसरी आयो भन्ने कुरा हो, यो अवस्था कसरी निम्तियो भन्ने कुरा हो।
त्यो त साम्राज्यवाद र दलालहरूले फैलाएको प्रचारबाजी हो नि। मिडिया प्रचारबाजीदेखि लिएर सारा सारा साम्राज्यवादको पैसाको बलमा प्रचारबाजी गरेर चलिरहेको छ त, देख्नु भएको छैन? एनजिओ आइएनजिओको घेरामा देख्नु भएको छैन? डलरको पैसाको खोलो बगेको देख्नु भएको छैन? राष्ट्रवादीहरूको विरुद्धमा, देशभक्तको विरुद्धमा के षड्यन्त्र भएका छन् देख्नु भएको छैन? वीरेन्द्रको वंश त्यतिकै नाश भएको छ र, के अरे मदन भण्डारी त्यतिकै दुर्घटना भएको छ र देख्नु भएको छैन? नेताहरूको चाहिँ के हुँदो रहेछ, देशभक्त राष्ट्रवादी मान्छेहरूको के हुँदो रहेछ भनेको देख्नु भएको छैन हिस्ट्रीमा?
त्यही अवस्था अहिले प्रचण्डमाथि आइलागेको हो।
निश्चित रूपले।
माओवादी केन्द्रका नेताहरू प्रचण्ड राष्ट्रिय समस्या नभई देशमा प्रतिगमन लाद्न खोज्ने नेतृत्वहरू या त त्यो खाले शक्तिहरू, देशी शक्ति विदेशी शक्तिहरूका विरुद्धमा प्रचण्ड उभिएकै कारण उनीमाथि चाहिँ निरन्तर प्रहार भइरहेको भनेर प्रचण्डको बचाउ गरिरहेका छन्। प्रचण्ड कतिसम्म सही छन्, कतिसम्म गलत छन् त्यो आम जनताले पनि मूल्याङ्कन गरिरहेका छन् र पछिल्लो समय प्रचण्डमाथि नकारात्मकता बढेको छ। उनीमाथि चाहिँ टीका टिप्पणी सामाजिक सञ्जालदेखि विभिन्न तौरले हुने टीका टिप्पणीमा प्रचण्डमाथिको नकारात्मकता र उनी एक हिसाबले राष्ट्रिय राजनीतिको समस्या हुन् कि भन्ने खालको आधार समेत त्यस्ता कुराहरूले व्यक्त गरिरहेका छन्। प्रचण्ड 4 दशकदेखि पार्टीको एकलौटी नेतृत्व गर्दै आएका छन्। उनीपछि नेतृत्वमा को पुग्छ भन्ने यकिन पनि छैन। जनयुद्धकालीन सहयात्रीहरू छिन्न भिन्न बनेका छन्। यो 1.5 दशकमा सरकारमा सहभागी हुनु मात्रै प्रचण्डको लक्ष्य जस्तो देखिएको छ र सरकारमा सहभागी भएर माओवादीले उपलब्धि देखाउन सकेको छ। यसै कारण पार्टी अहिले अस्तित्व रक्षाको तहमा छ।
यसको मुख्य दोषी पनि प्रचण्ड भएको विश्लेषण हुन थालेका छन्। फलत विचार सिद्धान्तभन्दा फरक रहेका पार्टीसँग पनि सहकार्य गर्ने बाध्यतामा प्रचण्ड परेका छन्। यति बेला यतिसम्मको अवस्था आइपरेको छ कि कुनै बेला टाउको मूल्य तोक्ने कङ्ग्रेससँग अहिले टाउको जुधाएर प्रचण्ड अघि बढिरहेका छन्, जुन कति सफल हुन्छ त्यो समयले देखाउनेछ। राजनैतिक विश्लेषक सुरेन्द्र केसीको यो भनाइ हेरौँ।
भने प्रचण्ड कस्ता रहेछन् भने कि आफू पावरमा बस्ने कि पावरको रिमोट आफ्नो हातमा राखेर रजगज गर्ने। जस्तो अहिले प्रधानमन्त्री शेरबहादुर हुन् र अहिलेका प्रधानमन्त्री त प्रचण्ड हुन्
किन शेरबहादुर होइन भने?
होइन। शेरबहादुर किन तपाईँ देखिहाल्नु भने एमसिसीमा चाहिँ हामी दुईजनाले सही गरिसकेका छौँ भने यिनले प्रचण्डले ठ्याक्कै वार पटक गरेर त्यो होइन यो चाहिँ हो भन्थे। अब यिनीहरू एक शब्द बोल्न सक्दैन। हो चाहिँ के त? जुन देशको प्रधानमन्त्री यस्तो छ अथवा सत्ताधारी घटकको नेता यस्तो छ, त्यो देशको प्रधान न्यायाधीश कस्तो हुनुपर्ने? नेपालीले केही कुरै बुझेको छैन कि। कम्युनिस्ट हुन्थ्यो भने त यो प्रश्न उठाउँथे नि त, तर काहीँ पनि यो प्रश्न उठाएन नि। आज ड्रोन घुमिरहेको छ, सरकारमा प्रचण्ड छन्, हुम्लामा सीमाको समस्या होइन, चीन बदनाम भइरहेछ, प्रचण्ड के हेरेर यो कुरा मान्छन् र तिनका कार्यकर्ताहरू कसरी ताली बजाउँछन् होला भन्नु त? त्यो
कम्युनिस्ट होइनन् भने के चाहिँ हुन् त?
क्यारियरिस्ट हुन्, अघि भनिसकेँ नि, क्यारियरको लागि जे पनि गर्ने। जस्तो
विचारवाद, सिद्धान्त, आदर्श यी चिज चाहिन्छ।
यी हेर्नु न, अब प्रचण्डले सगौरव शेरबहादुरसँग सहकार्य गर्ने भनेको त शेरबहादुर त त्यस्ता व्यक्ति हुन् जसले प्रचण्डको टाउकाको मूल्य 50 लाख तोकेर टाउको लिएर आउनु, 50 लाख लिएर जानु भन्ने इश्तिहार जारी गरेको थियो। बाबुराम साबुरामको ती सानातिनाको टाउकाको कुरा नगरौँ न, त्यो 15 लाख 20 लाख त जम्मैको थियो, सिद्धियो कुरा। अब ती मान्छे आज चाहिँ केपी ओलीलाई देखाउने नाममा प्रचण्ड भारतमा तपाईँ जानुभयो भने बीजेपी र मार्क्सवादीको बिचमा सत्ता गठबन्धन हुन्छ? सुन्नु भएको छ कहिले यस्तो?
प्रचण्डको आदर्श र व्यवहार बीचको तालमेल नमिल्दा करिब दर्जन बढी ठुला युद्धकालीन सहयोद्धाहरूले उनको साथ छोडेका छन्। त्यो सिलसिला पछिल्लो समय रामबहादुर थापा हुँदै अहिले नारायण काजी श्रेष्ठसम्म पुगेको गाईगुई चल्न थालेको छ। दुई दिन अघि मात्रै नेता श्रेष्ठले गठबन्धनको नेतृत्वमाथि प्रश्न उठाएका थिए। त्यो सँगसँगै पार्टीभित्र प्रचण्डको व्यवहार र एकलौटी रूपमा हुँदै आएका निर्णयमाथि समेत श्रेष्ठले असन्तुष्टि रहेको टीका टिप्पणीमा झल्किएको थियो। यसलाई कतिपय माओवादीकै नेताहरूले प्रचण्ड र श्रेष्ठ बीच खटपट चुलिएको अर्थमा बुझिरहेका छन्। एकपछि अर्को सहकर्मीबाट यसरी एक्लिँदै गएका प्रचण्ड पार्टीको समस्या हुन् वा राष्ट्रिय समस्या, के उनीमाथि लागेको आरोप फगत प्रतिशोध मात्रै हो? थप कुराकानी गर्न यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा राजनैतिक विश्लेषक श्याम श्रेष्ठ जोडिनु भएको छ। श्याम सर, स्वागत छ यहाँलाई एबिसी चेकमा। श्याम सर, स्वागत छ यहाँलाई एबिसी चेकमा।
धन्यवाद।
अहिले प्रचण्डमाथि निरन्तर आलोचनाहरू भइरहेका छन्, विभिन्न तौरले प्रचण्ड लक्षित प्रतिक्रियाहरू सार्वजनिक हुने क्रममा नकारात्मकता अलि बढी झल्किन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड राष्ट्रिय समस्या भएको अर्थमा विश्लेषण गरिरहनु भएको या त त्यो खालको अभिव्यक्ति दिइरहनु भएको छ। के प्रचण्ड राष्ट्रिय समस्या नै हो त? के लाग्छ तपाईँलाई?
यो मैले भन्नु पर्ने प्रश्न होइन। यो चाहिँ के हो भने पार्टीका नेताहरू प्रतिपक्षमा गए पछाडि के बोल्छन् नेपालमा के ठेगान हुँदैन। उनीहरू जे जे मनमा आयो त्यति कुरा बोल्ने गर्छन्। त्यसको विश्लेषण गर्ने काम हाम्रो होइन, त्यो उनीहरूले नै गर्नुपर्छ के कारणले बोल्या हो भनेर। मलाई त अब कुनै पनि नेता अब त्यो समस्या पनि हो, समाधान पनि हो, दुवै हो। हरेक नेता स्वयं केपी ओली स्वयं हजुर
अब अहिले जस्तो 2052 सालमा जनयुद्धको घोषणा गरे यता निरन्तर प्रचण्ड 10 वर्ष जनयुद्ध थन्काएर फेरि सत्ता राजनीतिमा आउनुभयो। खुल्ला राजनीतिमा आइसकेपछि निरन्तर सरकारमा जाने, सरकारमा सहभागी हुने, थोरै सङ्ख्या पाए पनि सरकारमा गइहाल्ने, धेरै सङ्ख्या पाए पनि सरकारमा गइहाल्ने, तर त्यो सरकारमा जाने अवसर प्राप्त भएको अवसरलाई चाहिँ सही सदुपयोग गर्न नसकेको भनेर विभिन्न खाले समयमा टीका टिप्पणी या त आरोपहरू लाग्दै आएका छन्। त्यसै कारण पनि प्रचण्ड पछिल्लो समय आफ्नै सहयोद्धाहरूबाट विगतमा मोहन वैद्य, बाबुराम भट्टराई, अहिले रामबहादुर थापा लगायत अहिले पनि पार्टीभित्र खटपट चलिरहेको भन्ने खालको कुराहरू आइरहेको छ।
यो चाहिँ खास समस्या के हो? प्रचण्डमाथि निरन्तर आलोचना भइराख्ने या त उनलाई अपराधी करार गर्नका लागि पनि प्रयास भइरहेको भनेर स्वयं प्रचण्डले पनि अभिव्यक्ति दिनुभएको छ, यो चाहिँ खास के हो?
त्यो कारण मलाई थाहा छैन।
हजुर।
प्रचण्डले आफ्नो हातमा अवसर आएको बेलामा उनले अवसरको ठिक सदुपयोग नगरेको भन्ने कुरा त्यो सही नै हो जस्तो लाग्छ मेरो विचारमा पनि। 2065 सालमा जतिखेर उनी पहिलोपटक प्रधानमन्त्री भएको थिए, त्यतिखेर चाहिँ उनको साथमा संसदको 2/3 मात्र होइन 3/4 चाहिँ समर्थन थियो। अब तर त्यो समर्थन चाहिँ त्यो समर्थनको उनले सदुपयोग गर्न सकेको भएदेखि नेपालको अर्थतन्त्रमा पनि राजनीतिमा पनि कायापलट गर्न सकिन्थ्यो।
हो
त्यो मौका उनले गुमाएका हुन्। त्यस्तो मौका घरिघरि मान्छेलाई प्राप्त हुँदैन। त्यो अर्को मौका केपी ओलीले पनि गुमाए, तर प्रचण्डले पनि त्यतिखेर गुमाएकै हुन्।
हो
अब दोस्रो पटक त उनी गठबन्धनको प्रधानमन्त्रीको रूपमा आएका थिए। उनले त्यतिखेर गरेको एउटा राम्रो काम भनेको त्यो कुलमान सिंहको नियुक्ति नेपाल विद्युत प्राधिकरणमा, त्यो एउटा सम्झन लायकको काम त्यो मात्र देखिन्छ।
हो
बाँकी काम औसत कामहरू भन्न सकिन्छ। र उनले मौका पाएर पनि त्यसलाई सदुपयोग नगरेको भन्ने कुरामा त म पनि सहमति राख्छु।
हो
अब अरू उनी अपराधी भए कि के भए कि भन्ने कुरामा अब उनको सम्पत्ति खोजी नीति गरेर हेरे हुन्छ नि, उनले कति सम्पत्ति थुप्र्याए, कहाँ कहाँ लगानी गरिरहेका छन्, के के गरिरहेका छन् भन्ने कुरा त खोज पत्रकारिताको राम्रो काम होला।
हो। फेरि त्यो प्रश्न चाहिँ प्रचण्डमाथि मात्रै पनि तेर्सिँदैन होला नि है सर? जस्तो त्यो प्रश्न फेरि प्रचण्डमाथि पनि तेर्सिँदैन होला, प्रचण्डमाथि मात्रै अन्य अन्य यो
हजुर, तपाईँको स्वर राम्रोसँग सुनिएको छैन, आवाज राम्रोसँग बुझिएको छैन।
प्रश्न छ नि सर, यो प्रश्न प्रचण्डमाथि मात्रै तेर्सिँदैन होला नि, सबै अन्य नेतृत्व पनि त्यो खालको तहमा त छ होला।
सबै नेता नेपालको कुन नेता छैन जो भ्रष्ट भएको छैन, सबै नेतामाथि तेर्सिन्छ, प्रचण्डलाई पनि तेर्सिन्छ त्यो प्रश्न।
हो हो।
फेरि नतेर्सिने होइन, उनको
तर अहिले चाहिँ बढी आलोचना, बढी प्रश्नहरूको केन्द्रमा या त बढी प्रश्नहरूको कटघरामा प्रचण्ड चाहिँ उभिएको जस्तो नेपाली राजनीतिमा सत्ता ढाल्ने, सत्ता बनाउने खेलमा पनि उनी नै निर्णायक, यो अवस्थाले गर्दाखेरि पनि प्रचण्डतिर अलिकति बढी ध्यान तानिएको होला।
त्यो स्वाभाविक हो, किनभनेदेखि नेपालको राजनीति उनको वरिपरि नै घुमिरहेको छ। जसको वरिपरि राजनीति घुम्छ उनको वरिपरि आलोचना पनि घुम्छ। त्यस कारणले यसलाई म अस्वाभाविक कुरा भन्दैन, त्यो स्वाभाविक कुरा हो। उनीमाथि धेरै प्रश्नहरू उठ्ने पनि स्वाभाविक हो, किनभनेदेखि राजनीति नै उनको वरिपरि घुमिरहेछ भने पनि प्रश्न चाहिँ उनको वरिपरि घुम्नु नहुने भन्ने कुरै छैन, घुम्नु पनि पर्छ। त्यस कारणले त्यसलाई अस्वाभाविक घटनाको रूपमा लिन सकिँदैन।
अनि पछिल्लो समय प्रचण्डले लगातार रूपमा दिइरहेका अभिव्यक्तिहरू, कहिले आफू एक्लिएको, कहिले चाहिँ फेरि 64कै तहमा चाहिँ पार्टीलाई फर्काउने गरी पहिलो पार्टी बनाउँछु भन्ने खालका अभिव्यक्तिहरू, यो के खालको विचलन हो सर? यो चाहिँ एक हिसाबले प्रचण्ड पनि अहिलेको अवस्थामा स्थिर नभएको या त उनी पनि एक हिसाबले विचलनमा भएको जस्तो देखिन्छ नि अहिले त।
तपाईँको प्रश्न यति सानो स्वरमा छ कि त्यो बुझिँदै बुझिएको छैन।
जस्तो अहिले पछिल्लो समय प्रचण्डले लगातार रूपमा दिइरहेका अभिव्यक्तिहरू छन् नि सर, कहिले चाहिँ आफू एक्लिएको बताउने, कहिले चाहिँ आफू फेरि 64कै जस्तो पहिलो पार्टी बन्ने तहमा फर्किने भन्ने खालका यी विभिन्न खाले विभिन्न स्वभावका अभिव्यक्तिहरू दिने, योलाई चाहिँ कसरी लिन सकिन्छ? यो चाहिँ प्रचण्डको विचलन हो भनेर पनि लिन सकिन्छ?
अब यो पछिल्लो समयमा उनको यो जुन राय आउने गरेको छ, वक्तव्य आउने गरेको छ, त्यसमा विसङ्गतिपूर्णता देखिन्छ। एउटा शीर्ष नेताले बोल्नु नहुने कुरा पनि उनी बोलेर हिँडेको देखिन्छ, जथाभावी बोलेर पनि हिँडेको देखिन्छ।
हो।
कहिले निराशाको कुरा, कहिले आशाको कुरा उनले गरेर हिँडेको छ। त्यो चाहिँ उनकोबाट भइरहेको देखिन्छ। त्यो के कारणले भइरहेको छ खोज्नु पर्ला, तर त्यो हुन चाहिँ भइरहेको छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक श्याम श्रेष्ठ। प्रचण्डलाई राष्ट्रिय समस्या देखाउने वा राष्ट्रिय समस्या करार गर्ने विपक्षीहरूको काम नै हो, किनकि विपक्षीहरू प्रतिस्पर्धात्मक राजनैतिक खेलमा विपक्षीहरूले त्यो खाले अभिव्यक्ति दिनु स्वाभाविक पनि हो। तर राजनैतिक नेतृत्वको विषयमा नागरिक तहबाटै, जनस्तरबाटै समस्याका रूपमा स्थापित गर्न खोज्ने या त त्यसरी परिभाषित गर्न खोज्दाखेरि साँच्चै हाम्रो नेतृत्व, त्यसमा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका पछिल्ला काम कारबाही 10 वर्षीय सशस्त्र जनयुद्धपछि उनले सत्ता राजनीतिमा खेलेको भूमिका र त्यसबाट उपलब्धि शून्य अवस्थाको जुन खालको नतिजा प्रचण्डले दिए त्यसका कारणले पनि प्रचण्ड समस्या हुन् भन्ने खालको तहसम्म अहिले विश्लेषणहरू भइरहेका छन्। तर प्रचण्डलाई राष्ट्रिय समस्या देखाउने वा त राष्ट्रिय समस्या स्थापित गर्न खोज्ने, राष्ट्रिय समस्या नै हुन् भनेर प्रमाणित गर्ने हाम्रो उद्देश्य होइन। तर पछिल्लो समय उनले देखाउने व्यवहारहरू, उनले व्यक्त गर्ने आदर्शहरूभन्दा धेरै फरक भइरहेका कारणले गर्दाखेरि प्रचण्ड राजनैतिक केन्द्रमा भएका कारणले गर्दाखेरि पनि यो विषय चासोका साथ उठिरहेको छ। किनकि माओवादी केन्द्र, प्रचण्डले नेतृत्व गरिरहेको माओवादी केन्द्र निरन्तर पतनको बाटोमा अघि बढिरहेको छ। पछिल्लो माओवादीको राजनैतिक अवस्था खस्किँदै गइरहेको छ। 2064 सालको निर्वाचनमा 31 लाखभन्दा बढी चाहिँ मत ल्याएको माओवादी केन्द्र 70 सालको निर्वाचनमा 16 लाखमा खुम्चिएको थियो भने 74को निर्वाचनमा 13 लाखमा आइपुगेको छ। त्यो अवस्था अब आउने आगामी निर्वाचनमा कतिसम्म पुग्न सक्छ त्यसले नै माओवादी केन्द्रको भविष्य बाँकी रहन्छ या त कुन अवस्थामा तुहिन्छ भन्नेको निर्धारण गर्नेछ। यसकारण उनलाई विपक्षीदेखि नागरिक तहसम्मै राष्ट्रिय समस्याका रूपमा विश्लेषण टीका टिप्पणी भइरहेका छन्। हवस् त, आजको एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।